हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म खाना पकाउँदैछु साथीहरू है। अनि चाहिँ आज साउने सङ्क्रान्ति हो साथीहरू होइन, साउने सङ्क्रान्ति रहेछ। अनि मलाई फेरि अलि थाहा थिएन कि होइन, बिर्से यस्तै भएको थियो होइन, किनकि यता र उताको चाहिँ डेट मिल्दैन नि त, त्यसैले गर्दाखेरि त्यो पनि मैले यत्तिकै उसबाट थाहा पाएको, सोसियल मिडियाबाट चाहिँ आज साउने सङ्क्रान्ति भयो रहेछ भनेर होइन। अनि हस्बेन्डले हिजो त भन्न थियो, भोलि साउने सङ्क्रान्ति रहेछ भन्नुभएको थियो। अनि मैले त हेरेको थिएन क्यालेन्डर, त्यही भएर चाहिँ नहेरेको भएर चाहिँ म अलिक कन्फर्म थिएन। अनि त्यसपछि अहिले चाहिँ म खाना पकाउँदैछु है। म बाहिर गएको थिएँ, बाहिर गएर चाहिँ मैले मासु लिएर आएँ, सब्जीहरू फलफुलहरू लिन थियो, अनि आलुहरू लिन थियो, टमाटरहरू होइन, अनि त्यस्तो लिएर आएँ। अनि चाहिँ म पकाउँदैछु मासु चाहिँ, मासु पकाएर अब पाक्न लाख। अनि मैले चाहिँ अब यो वालपेपर लगाउन थालेको छु साथीहरू यहाँ है। यहाँ कुलरमा यो चाहिँ पोहोर हस्बेन्डले चाहिँ यो बचेको चाहिँ त्यहाँ लगाइदिनु भएको थियो कि कुलरको उस त्यहाँ वरिपरि होइन, यहाँ वरिपरि लगाइदिनु भएको थियो। अनि मैले चाहिँ यो लिएर राखेको पनि एक हप्ता भइसक्यो साथीहरू होइन। म बाहिर गएको बेला अस्ति लिएर राखेको थिएँ। अनि यो चाहिँ म लगाइदिन्छु साथीहरू यहाँनिर चाहिँ है अब। अनि यस्तो म यति स्याडनेस, यस्तो मुड अफ भएको थियो साथीहरू, त्यो मुड अफबाट चाहिँ म यस्तो खुसी भएको छु साथीहरू। अनि किन मुड अफ भएको थिएँ भनेर चाहिँ म अहिले हजुरलाई भन्छु। अनि मेरो बाबुले होमवर्क गर्दैछ, उसको होमवर्कको उसहरू पिडिएफहरू चाहिँ यही फोनमा आएको छ कि मेरोमा उसको मोबाइल बिग्रेको छ, बच्चाहरूको पुरानो फोन हो, त्यही माथि अनि बिग्रेर ठप्पै छ साथीहरू। त्यही भएर चाहिँ मेरै फोनमा चाहिँ उसको उसहरू पिडिएफहरू आउँछ होइन। अनि होमवर्कको त्यही भएर चाहिँ मैले अब यहाँ यो लगाउँछु पकाउँदै, अनि अब यो लगाउँछु साथीहरू। यस्तो लिएर आएको छु, कस्तो देखिन्छ साथीहरू। यो चाहिँ मैले 125 रुपियाँमा लिएर आएको है। यस्तोमा छ। अनिखेरि यसको चाहिँ यो ठ्याक्क सर्लक्क यो निकाल्ने, यो भित्रपट्टिको यो निकाल्दै अनि यस्तरी चिप्काउनु पर्छ मजाले। यहाँभित्र चाहिँ मजाले गम हुन्छ अनि सरर चिप्किन्छ कि साथीहरू होइन। अनलाइन पनि पाइन्छ साथीहरू। अनि मैले चाहिँ पसलबाट लिएको, यही पसलमै पाइन्छ कि, कति सजिलो भयो मलाई होइन। अरू राम्रो राम्रो खालको राम्रो राम्रो अरू अरू कलर पनि लिन मन लाग्यो भने त अनलाइनदेखि मगाए भयो। अब कुनै कुनै आफूलाई चित्त बुझ्दो छ, आफूलाई मन पऱ्यो भने पसलबाट लिएर आए पनि भयो। अनि मैले चाहिँ पसलबाटै आफूलाई राम्रै लागेर चाहिँ मैले पसलबाटै लिएँ है। यो चाहिँ मलाई राम्रै लागेको हो। यस्तो छ चाहिँ म अब लगाउँछु त्यहाँ। यस्तो छ साथीहरू है, यो बिफोर। साथीहरू, मैले चाहिँ वालपेपर लगाएर चाहिँ सकाइसकेको छु होइन। अहिले हस्बेन्ड ड्युटीबाट आइसकेपछि चाहिँ हस्बेन्डको रिएक्सन हेर्नुपर्छ कस्तो हुन्छ। मलाई चाहिँ यस्तो राम्रो लागेको छ।
तर म पनि त राम्रो लागेछु नि।
ल साथीहरू, अहिले चाहिँ यहाँ खाना खान लागेको हामीहरू। अनि हस्बेन्ड पनि आउनुभयो 10 बजे, पर्खिँदा पर्खिँदा 10 बजे आउनुभयो। 10 बजे आएर चाहिँ हामीहरू खाना खान लागेछौँ। खानासाना अघि नै बनेर अनि पर्खेर बसिरहेको थियौँ। यता हेर्नु त बुढा, हाई।
भोक लागिरहेको बुढी एकदम, त्यही भएर अलिक बोल्ने क्षमता पनि छैन।
ल ल खानु अब खानु।
गरेर।
हस्बेन्डले चाहिँ खाना खाँदै हुनुहुन्छ होइन। हस्बेन्ड आइसकेपछि चाहिँ म हस्बेन्डलाई चाहिँ यहाँ देखाउँछु है।
यहाँ बाबु जाऊ, ड्याडीलाई बोलाएर आऊ, जाऊ ड्याडीलाई लिएर आऊ के जाऊ। बुढा यहाँ आउनु न बुढा। ल होइन, हजुरले आज यो रुममा के नयाँ चेन्ज पाउनुभयो भन्नु।
ओहो दामी देखियो त, बिस्तरसँग म्याच भयो यो बेडसिटसँग यार।
राम्रो लाग्यो हजुरलाई?
नाइस नाइस नाइस।
यता हेर्न, यता
अब सुत, अब नाइस नाइस सुत अब।
कस्तो लाग्यो भन्नु? वालपेपर कस्तो लाग्यो भन्नु न।
मजा आयो। कतिबार भन्नु यार, राम्रो त भनिरह।
भन्नु पर्यो कि फेरि भएन यहाँ भन्नु। कस्तो लाग्यो भन्नु नि त वालपेपर।
आहा, सुतिरहनु जस्तो भयो त अब त। यो तकियाको यो सिरानीको त्यो म्याचिङ म्याचिङ भएछ।
हो, राम्रो लाग्यो हजुरलाई?
दामी दामी, गुड यार बुढी यार, तिमी कहाँदेखि सिक्यौ यस्तो तिम्रो काम?
मेरो मजाक नउडाउनु न।
स्कुल।
यता हेर्नु, हेर कस्तो हजुर।
हजुर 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 हजुर
मेरो मजाक
हजुर हजुर भन्नुस्, के पर हजुर भन्नुस्।
किन मजाक नउडाउनु, साँच्चै भन्नु न।
त्यो दामी त देखियो, यो बेडसिट र यो त सिरानीसँग म्याच भयो कलर।
हजुरलाई मन पर्यो?
तर यो बिछाउँदाखेरि त राम्रो देखियो, अर्को बिछाउँदा त कस्तो देखिन्छ थाहा छैन।
सबैसँग म्याच हुन्छ, सबै बेडसिटको कलर एउटै एउटै हो।
मान्छे कलर कुलर कलर कुलर।
अब हजुरलाई म लास्ट पटक सोध्छु है फेरि। यता हेर्नु, अब लास्ट पटक भन्नु कस्तो लाग्यो? यता हेर्नु, लास्ट पटक भन्नु कस्तो लाग्यो?
Bye bye. You are a guy.
A last पटक
कस्तो लाग्यो भन्नु अब फेरि।
पिङ्की पिङ्की सब पिङ्की भयो यार।
पिङ्की हो त्यो।
पर्पल पिङ्की सब भयो।
हजुर खाना कस्तो लाग्यो भन्नु नि त यहाँ आज।
Yeah.
खाना त भोक लाग्थ्यो, सही मिठो लाग्यो। भोक लागेको बेलामा त मलाई त सब मिठो लाग्छ।
जस्तो मलाई भोकै हो।
बुढाले पापड चाहिँ आफै युज गर्नुभयो, तेलबाट आफै फ्राई गर्नुभयो है।
मैले फ्राई गरेको पापड फेरि आज हेर न, त्यहाँ एउटा बुन्द पनि तेल छैन, बुझ्यौ?
त्यो पापडमा तेलै हुन्न कहिले पनि।
तिमीहरूले फ्राई गर्दा पुरै तेलै कक्रक्क बनाएर त्यो तेल बिच बिचको त्यति कता हुन्छ।
ए बा, यो पापड त अर्कै खाले हो नि, त्यस्तै खाले हो नि होइन बुढा?
अर्कै खाले होइन नि बुढी, त्यो स्टाइल मेरो।
हजुर स्टाइल होइन, सबैले त्यस्तै गर्छन्। अनि छड छड छड, म चाहिँ भाँडा माझ्न पर्छ, भाँडा माझ्न, भाँडा।
Bye bye.
साथी
बिस्तारामा छोडिदिनु मलाई। बिस्तारामा त म बिस्तारामा ल्यान्ड गर्छु।
झर झर यहाँ बस, म नचलाउनु बाबु।
हेलिकप्टर हेलिकप्टर।
ल भयो। साथीहरू चाहिँ म भाँडा माझ्नु पर्ने हुन्छ, भाँडा माझ्न छ मलाई होइन। अनि त्यसपछि हस्बेन्डको रियाक्सन पनि अब हेरिसकेँ होइन, राम्रो लाग्यो। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू? अनि वालपेपरको कलर कस्तो लाग्यो, वालपेपर कस्तो लाग्यो होइन? अनि यो चाहिँ राम्रै हुन्छ, टिकाउ हुन्छ है, अनि बलियो नै हुन्छ, राम्रो हुन्छ। अनि यदि केटाकेटीले चकचक गरेनन्, कोट्याएर उक्क्याएर फ्याँकेनन् भने चाहिँ राम्रै हुन्छ। साथीहरू अहिले चाहिँ म भाँडासाँडा माझेर अनि त्यसपछि सुत्न लागेको होइन। अनि मेरो चाहिँ आजको भ्लग चाहिँ मैले राखेको थिएँ, तर चाहिँ के भयो भन्दाखेरि मेरो भ्लग चाहिँ युट्युबले डिलिट गरिदियो होइन। अनि मलाई चाहिँ मेसेज आएको थियो डिलिट भयो भनेर, किनकि मेरो भ्लग चाहिँ सोसियल भाइलेन्स भयो अरे कि मेरो भ्लगको भिडियो होइन। अनि त्यही भनेर मेसेज आएको थियो। अनि चाहिँ मलाई चाहिँ शङ्का लाग्यो कि मैले चाहिँ पानी परेको थियो, अनि पानी परेको बेलामा फेरि मेरो बाबुहरू अनि माथिको नानी पनि आएको थियो र अनि फेरि उनीहरू पानीमा खेलेको थियो कि मजाले नुहाउँदै खेल्दै गरेको थियो होइन, कट्ठु लगाएर। अनि त्यही भएर चाहिँ सोसियल भाइलेन्स भयो होला कि होइन। मलाई त्यसैमै शङ्का लाग्यो, अरू त त्यस्तो केही थिएन, नर्मल्ली थियो, एज युजुअल के सधैँ डेली जस्तो हुन्छ त्यस्तै थियो। अनि त्यो क्लिप चाहिँ मैले राखेको थिएँ होइन। अनि सायद अनि मलाई पनि राखौँ कि नराखौँ भएको थियो, तर मलाई अब केटाकेटी हो भन्ने भयो, अब त्यस्तो सोचेन कि मैले। अनि त्यसैमा सोसियल भाइलेन्स भनेर चाहिँ डिलिट गरिदिएँ। साथीहरू हजुरहरूले पनि ख्याल गर्नुहोला, के अरे यस्तो उसो युट्युबमा केही भिडियोहरू राख्ने बेलामा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ साथीहरू होइन। सुरुमै बच्चाको भिडियो भयो यदि सबभन्दा सुरुमै सुरुको उसमा नै भयो भने पनि के अरे कमेन्ट सेक्सन अफ हुन्छ। यदि बच्चाको सुरुमै भिडियो छ भने कमेन्ट सेक्सन अफ हुन्छ। अनि आजको मेरो भ्लगमा चाहिँ बच्चाहरू नुहाइरहेको थिए, खेलिराखेको थिए, उफ्रिराखेको थिए, तर चाहिँ उनीहरूले चाहिँ कट्टु लगाएको थिए कि तलबाट, अनि त्यही भएर चाहिँ उसो भयो होला सायद। अनि किनकि अब अजालभोलि त कति सानो सानो 3-4 वर्षको बच्चाहरूले पनि अब स्विमिङ कस्ट्युम लगाएर चाहिँ उसो गर्छन् नि त, स्विमिङ गर्छन् होइन। अनि त्यही भएर होला होइन, त्यस्तै लाग्यो कि मलाई शङ्का चाहिँ।
म चाहिँ पहिला मैले नि हेर्न त हेरेको, त्यो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ। अनि तर मलाई चाहिँ अब केटाकेटीहरू नुहाइरहेको मलाई सामान्य लाग्यो। आफ्नो आमाको तर्फबाट हेरेँ मैले। अब आफ्नो आमालाई आफ्नो बच्चाहरू सानै राख्छ अनि सामान्य लाग्छ नि त। तर चाहिँ त्यो भिडियो, त्यो क्लिप चाहिँ युट्युबको लागि चाहिँ सोसियल भाइलेन्ट भएछ साथीहरू है। हजुरहरू पनि ख्याल गर्नुहोला। अनि मलाई यस्तो कहिले पनि भएको थिएन, फर्स्ट टाइम हो यस्तो भएको। अनि म त कस्तो अनि हल्का डराए जस्तो नि भएँ, ओहो गल्ती भयो मबाट भनेर चाहिँ। अनि अब यस्तो म कहिले पनि गर्ने छैन। अनि हजुरहरू पनि ख्याल गर्नुहोला, यदि नयाँ युट्युबर साथी हुनुहुन्छ भने चाहिँ ख्याल गर्नुहोला। हेर्नु जे पाए त्यही राख्नु हुँदैन, ख्याल गर्नुपर्ने हुन्छ हरेक कुराको। र यति भन्दै चाहिँ आजको मेरो भ्लग इन्ड गर्छु साथीहरू। यदि कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको मेरो भिडियो कस्तो लाग्यो, मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। Bye bye.